मुखभित्र हेरोइन लुकाएर नेपाल प्रवेश गर्दै गरेका युवा पक्राउ। बसले मोटरसाइकललाई टक्कर दिँदा ज्यान गएको दुवैको पहिचान खुल्यो। त्रिवीको एमबीबीएस परीक्षा सुरु भएकै केही मिनेटमै प्रश्नपत्र आउट भएको विषयमा यसरी कारवाही गर्दै सरकार। सरकार बनाउने र गिराउने खेलमा लागे, थेचारिदिन्छौँ भन्थे प्रचण्ड, भोलिपल्ट लागे त्यही खेलमा। न्यायालयभित्र बसेर काङ्ग्रेस, एमाले र नेकपाको वकालत गर्ने न्यायाधीशहरूलाई महाअभियोग लगाएर हटाउने तयारी गरिँदै। चुच्चे नक्सा र भैरवको तस्बिरसहित सिक्का छाप्दै नेपाल सरकार। कपिल वस्तुमा भेटिए अरबी र फारसी लिपिका 2300 भन्दा बढी तामाका सिक्का। अर्घाखाँचीमा 26 जना बाँदर हेरालु नियुक्त। कति छ त तलब, के छ त जिम्मेवारी, यसको पुरा जानकारी। कति बजेदेखि कति बजेसम्म पर्छ त ड्युटी। लुम्बिनी सरकारबाट काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिँदै डाक्टर गोविन्द केसीसँग वार्ता गर्न प्रधानमन्त्री र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि धनगढीमा पुगे। कुलमान घिसिङको प्रश्न, उद्योगको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा असुलीमा दुई तिहाई सरकार किन मौन? लमजुङमा भानुभक्तको शालिग तोडफोड गरेको आरोपमा एकजना पक्राउ। एक पटकको नेपाली सधैँको लागि नेपाली हौं भन्ने सरकार र पार्टीको धारणा विश्वस्त छौं, सोडिम वाग्लेको भनाई। बालेन सरकारलाई बदनाम गराउन किन लागे त यी न्यायाधीश? एक रुपैयाँको सिक्कामा चुच्चे नक्सा र आकाश भैरवको चित्र। निर्मम हिंसाको शिकार बन्दै मधेसका महिला। बागमती प्रदेश सरकार गठनमा एमाले नेकपालाई सकस, राप्रपा र हानेपाको साथ। भानुभक्तको शालिग तोडफोडको आरोपमा कुँवर पक्राउ परे। प्रदेश संयुक्त सरकार बनाउन एमाले र नेकपा बीच 3 बुँदे सहमति भयो हस्ताक्षर। यात्रुहरूलाई बासी खाना खुवाउने होटेललाई 25,000 रुपियाँ जरिमाना। आदिकवि भानुभक्त आचार्यको शालिग तोडफोड गर्ने को हुन् त, यसको पुरा जानकारी। 24 घण्टामा ट्राफिक प्रहरीले गर्यो 1209 जनालाई कारवाही। काठमाडौँबाट 30 किलो गाँजासहित 2 जना पक्राउ। एमाले माओवादीबीच प्रदेश सत्ता बाँडफाँडको सहमति सार्वजनिक। कपिल वस्तुमा बसको टक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। सिराहामा गोली चलाएर नियन्त्रणमा। प्रहरी प्रमुखको गम्भीर चिन्ता। अवैध शरणार्थीहरूलाई पक्राउ गर्ने तयारी। बाढी पहिरो कटानका कारणले विभिन्न राजमार्ग प्रभावित। कुलमान घिसिङको प्रश्न, उद्योगहरूबाट बक्यौदा असुल्न सरकारलाई कसले रोक्यो? कुखुरा फार्ममा लुकाइएको 330 किलो गाँजा बरामद। गोप्य सूचनापछि एकाएक पक्राउ गरिएको जिकिर। कर्णाली प्रदेशमा नेकपाको जिम्मा 13 गतेसम्म सरकार बन्ने सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सरकार बनाउने र गिराउने खेलमा लागे उठ्नै नसकिने गरी थेचारिने अभिव्यक्ति दिएको भोलिपल्ट नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सोही खेलमा लागेका छन्। साउन 8 गते पुष्पलाल स्मृति दिवस आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषय कार्यक्रममा प्रचण्डले पहिले जस्तो अब पनि सरकार बनाउने र गिराउने खेलमा लाग्न नहुने बताएका छन्। तर यसको 24 घण्टा नबित्दै प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रदेशहरूमा सरकार बनाउने सहमति भएको छ। हामीले पहिलादेखि अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्तिको क्रममा हामी सबै उठ्नै नसक्ने गरी थेचारिन सकिन्छ, प्रचण्डले भनेका थिए। ठूला गफ गर्न छोडौँ, अब एक्सनमा जाउँ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार प्रदेशमा सरकार बनाउने सहमति भएको थियो। कोशी, बागमती र लुम्बिनीमा एमालेको नेतृत्वमा, कर्णाली सुदूरपश्चिममा नेकपाको नेतृत्वमा तथा गण्डकीमा मधेसमा अन्य दलको सहयोगमा सरकार बनाउनेतर्फ एमाले र नेकपा रहेका छन्। नेकपा संयोजक प्रचण्डले सरकार बनाउने र गिराउने खेलमा लागे थचारिन सक्ने भने पनि सोही कार्यक्रममा प्रदेशमा सहकार्यको आवश्यकता रहेको र एमालेसँग सहकार्य हुने छनक भने दिएका थिए। प्रदेशहरूलाई बर्बाद हुन दिनु हुँदैन। बजेटमा काङ्ग्रेस र एमालेका बीचमा रणाको पर्यो अनि हामीले त्यही ध्यान दिनुपर्ने भयो। त्यसकारणले तत्काल सहकार्य कार्यगत एकता सम्भव छ, आवश्यकता छ, प्रचण्डको भनाइ छ। एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेशमा मिलेर सरकार बनाउने सहमतिसँगै फेरि कम्युनिस्टहरू मिल्न लागे भन्ने चर्चा चलेको छ। यसबारे भने प्रचण्डले प्रदेशहरूमा सहकार्य गरेर इमान्दारिताका साथ काम गर्ने हो भने भविष्यमा पार्टी एक हुन वातावरण बन्नेमा जोड दिएका। सर्वोच्च अदालतका केही न्यायाधीशलाई राजीनामाको दबाव आएको भनी सबैभन्दा पहिला तीन अन्तर्राष्ट्रिय संस्थाहरूले सार्वजनिक गरे। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजीले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी न्यायाधीशलाई राजीनामा दिन दबाव आएको उल्लेख गरेका छन्। ती संस्थाहरूले यसरी दबाव दिने को हो र कुन स्रोतबाट जानकारी प्राप्त गरेको भनी कुनै उल्लेख गरेका छैनन्। जसमाथि महाअभियोगको दबाव आएको भनिएको छ ती न्यायाधीशहरूले पनि मुख खोलेका छन्। यदि साँच्चै दबाव आएको हुन्थ्यो भने अहिलेसम्म उनीहरूलाई पत्रकार सम्मेलन गरेर जानकारी दिन कसले रोकेको छ र? त्यसैले यस घटनाक्रमलाई हेर्दा स्पष्ट रूपमा तीनवटा चित्र देखिएका छन्। एक, यी न्यायाधीशहरू सर्वोच्च न्यायाधीशको नेतृत्वलाई असहयोग गर्ने र आफ्नो छुट्टै गुट न्यायालयमा चलाउने मनसायमा देखिएका छन्। सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मी, नकुल सुवेदी लगायतका न्यायाधीशहरूले आफूलाई स्वतन्त्र न्यायालयको पक्षधरको रूपमा प्रस्तुत गरिरहेका छन् भने वर्तमान न्यायिक नेतृत्वलाई कमजोर र सरकार निकट भन्न खोजिरहेका छन्। यसले के देखाउँछ भने न्यायालयलाई थप अस्थिर र विभाजित बनाउने कामको अगुवाई यी न्यायाधीशहरूले गरिराखेका छन्। दुई विदेशी संस्थाहरूसँगको लसपस र ती न्यायाधीशहरूको राम्रै रहेको देखिएको छ। नेपाल र नेपालीले थाहै नपाएको विषयमा ती विदेशीले संस्थाले कसरी थाहा पाए? यसको अर्थ हो तिनै न्यायाधीशहरू विदेशी कहाँ उजुर गर्न र बाजुर गर्न पुगे। तीन, यो सरकारको संसद र राजसभाको पनि बदनाम गर्ने बाटोमा यी न्यायाधीशहरू लागेका छन्। यसका निम्ति जुनसुकै हत्कण्डा अपनाउन तयार भएको देखिएको छ। उनीहरू काङ्ग्रेस र नेकपा एमालेको प्रतिनिधित्व गर्छन् भन्ने कतै लुकेको छैन। उनीहरू कुनै न कुनै शक्ति केन्द्रको कोटाबाट नियुक्त भएका हुन्। एकै मौकामा उनीहरूले न्यायिक मर्यादा छाडेर ती शक्तिको ताबेदारी गर्दै आइरहेको छर्लङ्ग देखिएको छ। सपना प्रधान मल्ल, हरि फुयाल र बालकृष्ण ढकाल एमाले कोटामा हुन् भने कुमार रेग्मी काङ्ग्रेस कोटाका न्यायाधीशहरू हुन्। तर अदालतलाई राजनीतिक दाउपेचको अखडा बनाउन कति उचित हो भन्ने कुरातर्फ उनीहरूले हेक्का राखेको देखिँदैन। तसर्थ उनीहरू आफ्नो दललाई देखाउन र तिनको अस्तित्व जोगाइदिन पनि उनीहरू बालेन सरकारलाई लोकतन्त्र विरोधी चरित्रित गर्न र अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गराउने हत्कण्डामा लागेका छन्। शक्ति केन्द्रकै कुरा गर्दा नकुल सुवेदी राजनीतिक शक्ति केन्द्रदेखि व्यापारिक घरानासम्म ठिक्क पार्ने प्रकृतिका न्यायाधीशमा गनिएका छन्। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीका आफन्त भएका कारणले एकै वर्षमा 3 पटक उच्च पद प्राप्त गरेका उनी योग्यता नपुगेका न्यायाधीशमा पनि गनिएका छन्। चौलेन्द्र शमशेरको सिंगल बेन्चबाट योग्यता नपुगेका मुद्दा पर्दाखेरि तेजबहादुर केसीकोमा राखेर मुद्दा खारेज गराएका व्यक्ति रहेका छन्। र रविलाई थुन्नेमा रविका आफन्तलाई भेटेर छोडिदिन्छु भनेर रातभरि चलखेल गरेर भोलिपल्ट रविलाई नाना भाँती लेखेर बिचौलिया मान्छेसँग भेटेर थुनामा पठाएका थिए। एनसेलदेखि व्यापारी चन्द्र ढकालसम्मलाई रिजाउन सबै थोक गरेको खुला चर्चाको विषय छ। अहिले उनी पनि अदालतलाई अस्थिर र बदनाम बनाउने लागेको गुटमा सक्रिय रहेका छन्। यसरी आफ्नो निजी स्वार्थका निम्ति न्यायालयलाई सधैँ अस्थिर बनाइराख्ने हो भने मुलुकमा कहिले पनि थिति बस्ने छैन। राजनीतिक नसम्हालिएका बेला बरु न्यायाधीशहरूले ठिक बाटोमा हिँड्न सक्छ, तर न्यायपालिका नै राजनीतिक स्वार्थ र दाउपेचको अखडा बन्यो भने मुलुक थप बेथितिको खाडालमा जाकिनेछ। तसर्थ न्यायपालिकाभित्रै बसेर षड्यन्त्रमा लाग्नेहरूलाई समयमै चिनेर सार्वभौम संसदले उचित कदम चाल्नुपर्ने देखिन्छ। सबैतिर सुशासनको लहर चलेको बेला मुलुकको न्यायालयलाई पनि शुद्धिकरण गर्ने यो उपयुक्त मौका हो। मुलुकको न्यायपालिका कुनै दुई चार न्यायाधीशको कुण्ठा र महत्वाकांक्षाको बन्धक बन्न हुँदैन। न्यायपालिकालाई आफ्नो गतिमा अगाडि बढ्न दिनुपर्छ। यसको निम्ति अनिवार्य शर्त भनेको अवरोध तत्त्वलाई समयमै पाखा लगाउनु हो। यो कदम चाल्न ढिला गर्नु हुँदैन। जनताले यो आग्रह गरिराखेका छन्। त्यस्तै उता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार सहकार्य गर्ने सहमति बनेपछि नेपाली काङ्ग्रेसका मन्त्रीहरूले लुम्बिनी सरकारबाट सामूहिक राजीनामा दिने भएका छन्। यससँगै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले असारको अन्तिममा नेकपा एमाले सँगको सत्ता सहकार्य अन्त गर्ने निर्णय गरेको थियो। तर लुम्बिनीमा काङ्ग्रेसबाट मन्त्री भएकाहरूले राजीनामा दिएका थिएनन्। हिजो शनिबार मात्रै एमाले र नेकपा बीच सातै प्रदेशमा सत्ता सहकार्यको सहमति भएपछि भने एमाले नेतृत्वको सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूलाई नैतिक दबाव परेको छ। लुम्बिनीमा नेकपा एमालेका चेतनारायण आचार्य नेतृत्वमा काङ्ग्रेस सहितको सरकार छ। लुम्बिनी प्रदेश सरकारमा काङ्ग्रेसबाट शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा मन्त्री धरेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्म जय तिम्लिसेना र वन तथा वातावरण मन्त्री देवकरण कलवार सहभागी रहेको जनाइएको छ। उद्योग पर्यटन र यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले प्रदेश सरकारको नेतृत्व गरेको दल नेकपाले एमालेसँग सत्ता सहकार्यको लिखित सहमति गरेपछि नेपाली काङ्ग्रेस सरकारबाट बाहिर बताए। सबै मन्त्रीहरू जम्मा भएर सकभर आज राजीनामा बुझाउँछौँ। मन्त्री नेउपानेले भने हामीहरू हटेपछि उहाँहरूले बहुमत जुटाउन नसकेको खण्डमा मात्रै काङ्ग्रेसले सरकार बनाउने प्रयास गर्छ। सामाजिक विकास मन्त्री जन्मजय तिम्लिसिनाले आफ्नो दलले निर्देशन दिने बित्तिकै आफूले राजीनामा दिने बताएका छन्। म उपचारका लागि काठमाडौँमा छु। हाम्रो संसदीय दलको नेताले अहिलेसम्म कुनै निर्देशन दिनुभएको छैन। दलले गर्ने निर्णय मानेर जाने हो, तिम्लिसिनाले भने। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिँदा लुम्बिनीमा एमाले र नेकपाको सरकार बन्न सामान्य बहुमत पुग्ने अवस्था छ। 78 सदस्यीय लुम्बिनी प्रदेश सभामा हाल 83 सांसद रहेका छन्। तीमध्ये एमालेका 29, काङ्ग्रेसका 27, नेकपाका 13, सभामुख सहित जसपा नेपालका 3, राप्रपाका 4, जनमत पार्टीका 3, लोसपाका 2 र जसपा राष्ट्रिय जनमोर्चाका स्वतन्त्र एक एक सांसद रहेका छन्। लुम्बिनीमा नेकपा एमाले र नेकपा मिल्दा 42 सांसद पुग्ने भएकाले बहुमत पुग्छ। पूर्व माओवादी पृष्ठभूमिका स्वतन्त्र एक सांसद नवलपरासी पश्चिम खडक बहादुर बस्नेतले पनि यो गठबन्धनलाई साथ दिनेमा दुवै दल विश्वस्त रहेका छन्। हाल मुख्यमन्त्री सहित 12 मन्त्रालय रहेको र प्रदेश सरकारमा 8 मन्त्रालयमा सीमित गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। 2081 साउन 7 गते चेतनारायण आचार्य मुख्यमन्त्री भन्दा एमाले र काङ्ग्रेसबीच 2081 चैत्रसम्म एमाले सरकारको नेतृत्व गर्ने र त्यसपछि बाँकी कार्यकाल काङ्ग्रेसले नेतृत्व गर्ने सहमति भएको थियो। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगीहरूको बाँकी प्रिमियर महसुल तत्काल असुल गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत घिसिङले यस्तो माग गरेका उनले सुशासनले आफ्नो कार्यकालको पहिलो वर्षको प्रमुख प्रतिबद्धता बनाएको सरकारले उद्योगको अर्बौं रकम बक्यौदा असुलीमा किन मौन बसेको भन्ने गम्भीर प्रश्नको जवाब दिनुपर्ने बताएका छन्। सुशासनले आफ्नो कार्यकालको पहिलो वर्षको प्रमुख प्रतिबद्धता बनाएको सरकारले एउटा गम्भीर प्रश्नको जवाब दिनैपर्छ उनले लेखेका छन्। देश लोड सेटिङको अँध्यारोमा रहेको बेला डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपभोग गरेका उद्योगीहरूको प्रिमियर महसुल बक्यौदा असुलीमा सरकार किन मौन छ? यस्तै घिसिङले पहिलो किस्ता बुझाइसकेको उद्योगबाट बाँकी रकम उठाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले प्रभावकारी पहल नगरेको भन्दै प्रश्न उठाएका छन्। उनका अनुसार विगतमा राजनीतिक हस्तक्षेपका कारणले बक्यौदा असुलीमा अवरोध भएको भए पनि अहिले करिब 2/3 बहुमतको सरकार रहेको अवस्थामा कानून अनुसार बक्यौदा उठाउन कसले रोकेको भन्ने प्रश्न हुनुपर्छ उनले बताएका छन्। उनले प्रश्न गर्दै भने पहिलो किस्ता बुझाइसकेका उद्योगीबाट बाँकी किस्ता ऊर्जा उठाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले किन कुनै प्रभावकारी पहल कदमी गरेको छैनन्? विगतमा राजनीतिक हस्तक्षेपका कारणले बक्यौदा असुलीमा अवरोध गरिएको तर अहिले त करिब 2/3 बहुमत सरकार छ, कानून बमोजिम बक्यौदा उठाउन कसले रोकेको छ उनले भनेका छन्। उनले टुङ्गिसकेको प्रशासनिक पुनर्अवलोकनको विषयलाई पुनः उचालेर असुली प्रक्रियालाई अन्यलमा पार्ने प्रयास सुशासनको मर्म र कानुनी सुशासनको सिद्धान्तसँग मेल नखाने बताएका छन्। घिसिङले एकातिर उद्योगहरूको अर्बौं रुपियाँ बक्यौदा असुल गर्न उदासीनता देखाउने र अर्कोतर्फ मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरायसी उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याटको थप भार थोपर्ने निर्णय विरोधाभासपूर्ण रहेको टिप्पणी गरेका छन्। एकातिर उद्योगहरूको अर्बौं रुपियाँ बक्यौदा उठाउन उदासीनता देखाउने, अर्कोतिर मासिक 50 युनिटभन्दा विद्युत खपत गर्ने सामान्य घरायसी उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर भ्याट थप भार थोपर्ने निर्णय गर्नु स्पष्ट रूपमा विरोधाभासपूर्ण रहेको उनले लेखेका छन्। उनले कानूनको कठोरता सर्वसाधारणका लागि मात्र लागू हुने र उद्योगका हल्का लचकता देखाइने अवस्था न्यायोचित नहुने उल्लेख नसक्ने उल्लेख गर्दै उनले सरकारको सुशासनप्रति प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका छन्। घिसिङले सुशासनको वास्तविक मापन भाषण वा घोषणाले नभई कानून सबैको लागि समान रूपमा लागू गर्ने राजनीतिक इच्छा शक्ति हुने उल्लेख गर्दै प्रचलित कानून बमोजिम उद्योगहरूको बाँकी बक्यौदा तत्काल असुल प्रक्रिया अगाडि बढाई राज्यको राजस्व संरक्षण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। यसले सरकारप्रति गम्भीर प्रश्न उठाएको छ। सुशासनको वास्तविक मापन भाषण र घोषणाले होइन, कानून सबैका लागि समान रूपमा लागू गर्ने राजनीतिक इच्छा शक्ति हुनुपर्ने उनले दावी गरेका छन्। उता केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच भएको सत्ता सहकार्यको सहमतिले कोशी प्रदेशको राजनीतिलाई फेरि एकपटक तरङ्गित बनाएको छ। सहमति अनुसार कोशी प्रदेश सरकारको नेतृत्व एमाले नै गर्ने निश्चित भएपछि अब सरकार नजर एउटै प्रश्नमा केन्द्रित भएको छ। मुख्यमन्त्रीमा हेमन्त कुमार कार्कीले निरन्तरता पाउने कि एमाले भित्रैबाट नयाँ अनुहारले नेतृत्व सम्हाल्ने? पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार भएको सहमतिले प्रदेश सरकारहरूको स्वरूप परिवर्तन हुने आधार तयार गरेको छ। सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व पाउनेछ। मधेस र गण्डकी प्रदेशमा भने अन्य दलहरूको छलफल सरकारले नेतृत्व गर्ने सहभागितामा टुङ्ग्याइने सहमति भएको छ। यसैगरी कोशी प्रदेशको राजनीतिक केन्द्रबिन्दुमा मुख्यमन्त्री चयनमा पुगेको छ। अब मुख्यमन्त्री रहेका एमाले प्रदेश संसदीय दलका नेता तथा पार्टीका केन्द्रीय सचिव हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने वा प्रदेश संसदीय दलको उपनेता तिलक कुमार म्याङवङलाई जिम्मेवारी दिने भन्ने विषयमा एमाले भित्र छलफल सुरु हुने भएको छ। ताप्लेजुङबाट निर्वाचित म्याङवङ प्रदेश संसदीय दलमा कार्की पछि दोस्रो वरीयताका नेता हुन्। पछिल्लो बजेट निर्माणको क्रममा उनले कार्की नेतृत्वको सरकारप्रति असन्तुष्ट सांसदहरूको नेतृत्व गरेका थिए। पछिल्ला दिनमा उनी निकट नेताहरूले नेतृत्व परिवर्तनको सम्भावनाको बारेमा खुलेर चर्चा गर्न थालेका छन्। म्याङवङ पनि मुख्यमन्त्री बन्ने दौडधुप गरिरहेका छन्। मुख्यमन्त्री कार्की भने नेतृत्व परिवर्तनको बारेमा अहिलेसम्म कुनै औपचारिक छलफल नभएको बताउँछन्। मुख्यमन्त्री परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र कुनै छलफल भएको छैन। कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा केही दिनभित्र प्रदेश संसदीय दलको बैठक बसेर टुङ्गो लगाउँछौँ। पार्टीको केन्द्रको निर्णय पनि पर्खन्छौँ, कार्कीले भनेका छन्। प्रदेश सरकार परिवर्तनको चर्चा चलिरहेको बेला केही दिनअघि काठमाडौँ पुगेका कार्की पार्टीको शीर्ष नेतासँग छलफल गरेर शनिबार साँझ विराटनगर फर्किएका छन्। उनले पदमा रहने वा नबस्ने विषय राजनीतिक प्रक्रिया र संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने बताएका छन्। एमाले प्रदेश संसदीय दलका प्रमुख सचेतक रमेश बस्नेतका अनुसार नेकपासँगको सहमतिपछि कोशी सरकार नेतृत्व एमाले गर्ने विषय निश्चित भइसकेको, तर नेतृत्व कसले गर्ने भन्ने निर्णय पार्टीको आन्तरिक प्रक्रिया र केन्द्रको निर्णयबाट हुने उनले बताएका छन्।
उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एक पटकको नेपाली सदैवका लागि नेपाली हौँ भन्ने सरकार र पार्टीको धारणामा विश्वस्त रहन प्रवासमा रहेका नेपालीलाई आग्रह गरेका छन्। अस्ट्रेलियाको नेपाली युवा उद्यमीद्वारा आयोजित एक सम्मेलनलाई शनिबार भर्चुअल सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एक पटकको नेपाली सदैवका लागि नेपाली हो भन्ने हाम्रो मान्यता, हामी स्पष्ट छौँ, ढुक्क हुनुहोस् उनले भने। प्रवासमा रहेका नेपालीहरू सरकारको विकास र लगानी विस्तारमा सद्भावना दूत बन्ने भएको पनि उनले बताएका छन्। नेपालमा अविश्वसनीय जनमतबाट बनेको नयाँ सरकारले सुशासनको जग बसाल्न र आर्थिक विकासको ढोका फराकिलो बनाउन काम गरिरहेको र यसमा प्रवासमा रहेका नेपालीहरूको हातेमालो जरुरी रहेको वाग्लेले बताएका छन्। सरकारको नेतृत्वदेखि मन्त्रीहरूसम्मको सबैले उच्च नैतिकताको कसीमा उभिएर काम गरिरहेको छ, मन्त्री वाग्लेले भनेका छन्। मेरिटोक्रेसीको नेतृत्वमा उच्च नैतिकता, भ्रष्टाचार शून्य सहनशीलता र अर्थतन्त्रको समुन्नतका लागि आर्थिक राजकाजको महान जहाज मोड्ने कदमको थाल्ने पछिल्लो एक दशककै सुनौलो सुरुवात सुधारको सुरुवात हो। बजेट मार्फत अर्थतन्त्रको पुनर्स्थापना गर्ने, कर राजस्व बजेटको वितरणमा नयाँ सुरुवातका लागि लगानीको नयाँ सम्भावनाका ढोका खोल्नेको भन्दै उनले प्रवासमा रहेका नेपालीहरूबाट नेपालमा लगानी भित्राउने अपेक्षा सरकारले गरेको बताए। नेपालबाट लगानी प्रतिफल फिर्ता लैजान सरकारले सहजीकरण गर्ने भन्दै उनले आफ्नो वा विदेशी लगानी नेपाल ल्याउन पहलकदमी लिन अस्ट्रेलियामा रहेका नेपालीलाई आग्रह गरेका छन्। डायस्पोरालाई नेपाली लगानी ल्याउन सहजीकरण महत्त्वपूर्ण ढोकाहरू खोलिएका छन्। हामीहरू हाम्रो सद्भावना दूत हुन्, तपाईँहरू हाम्रो सद्भावना दूत हुनुहुन्छ। आफैले कमाएको वैध र विदेशी लगानी नेपालमा ल्याउन तपाईँहरूलाई सबैभन्दा राम्रो सहजकर्ता उनले भनेका छन्।